नमस्कार, म अर्जुन गेवाली। भारत आफैमा राष्ट्र होइन, त्यो एउटा सङ्घ हो र सैनिक रूपमा पनि त्यो आफैमा के भन्दा सैनिक दृष्टिकोणले हेर्दा पनि भारत आफैमा एउटै किसिमको सैनिक छैन त्यहाँ, हैन। जस्तो त्यहाँ जस्तो चाहिँ गोर्खा सैनिक छ, त्यहाँ मुस्लिम छ, त्यहाँ अब मराठा छ, त्यहाँ खालिस्तान छ। यसकारण भारतीय सङ्घ कति बेला पनि विघटन हुन सक्छ, किनभने कुनै पनि देश बलियो हुनको निमित्त त्यो देशको सैन्य शक्ति बलियो हुनुपर्छ। जस्तो तपाईँको चाहिँ चीनमा के छ भन्दा तपाईँ डाटामै हेर्नुहोस्, 90% हान जाति छ चीनको। जस्तो भाषागत रूपमा ऊ त्यत्तिकै बलियो छ। जस्तो जनमुक्ति सेना पनि उनीहरूको के भन्दा त्यत्तिकै बलियो छ, है। तर भारतको त्यो होइन, हैन। खालिस्तान एकातर्फ छ पन्जाबीहरूको, एकातर्फ मराठा छ, एकातर्फ मुस्लिम छ, एकातर्फ गोर्खा छ। विदेशीसँग युद्ध लड्ने क्रममा यही चारवटा बटालियनहरू भारतमा लडेको छ, गोर्खा, मुस्लिम, मराठा र खालिस्तान। त्यसले यो विषयवस्तुलाई हामीले दक्षिण एसियाली राष्ट्रका भारतीय हस्तक्षेप विरोधी, भारतीय विस्तारवादी शासक विरोधी मुक्तिकामी जनसमुदायका तर्फबाट बौद्धिक वृत्तबाट उठायौँ भने भारतीय सेनामा विद्रोह हुन पनि सक्छ, हैन। त्यो स्थिति भनेको भारत के भन्दा विघटनको अवस्था आउन पनि सक्छ, किनभने जस्तो रुसको जस्तो सेना होइन भारतको, है। जस्तो यो पार्टमा मान्छेले हेरेको छन्, मान्छेले पोलिटिकली मात्रै हेऱ्यो, यो कङ्ग्रेस आई बीजेपी होइन, कुनै पनि देशको संरचना भनेको प्रमुख सेना हो। जस्तो नेपालमा के हो भन्दा नेपालको सेनामा राणाहरूको पकड रह्यो, होइन। मान्छेले हेर्दा राजा र सेनालाई नङ्ग्रो मासुको जस्तो सम्बन्ध हेरे, किनभने एकीकरणको लिगेसी, अब राजा एकीकरणको लिगेसी भयो, एकीकरणको लिगेसीबाटै आएको सेना भन्ने, तर त्यहाँभित्रको राणा पकडभित्रको अन्तर्विरोधलाई हेरेनन् के। अनि जस्तो कङ्ग्रेस पनि त्यहीँनिर हो चुकेको, उनीहरूले के भन्दा राजा र सेनालाई एउटै कोणबाट हेरे, तर यो सेना वास्तविक तपाईँको के भन्दा एकीकरणको त्यो राणाको पकडमा रहेको सेना एकीकरणको उसबाट थिएन। जस्तो इन्डियन आर्मी पनि के हो भन्दाखेरि त्यो आफैमा ऐक्यबद्ध छैन, होइन। त्यसले मैले यहाँनिर भन्न खोजेँ, हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्ने हो, हामीले झन् के भन्दा अरूको कोणबाट हेर्ने कुरा त होइन। होइन, जस्तो इरान अहिले कसरी लडेको छ, आफ्नो राष्ट्रिय स्वाधीनताको कोणबाट लडेको छ, होइन। जस्तो तपाईँको अहिले टर्की, पाकिस्तान र साउदी अरब चाहिँ नि इस्लामिक नाटो बनाउन लागिरहेका छन्, उनीहरू सुन्नी इस्लामिक नाटो बनाउन भनेपछि आफ्नो इन्ट्रेस्टमा लागेका छन्। अब होइन, हुन त मुसलमानै हो नि, इरान पनि मुसलमान हो, पाकिस्तान पनि मुसलमान हो, टर्की पनि मुसलमान हो, साउदी पनि मुसलमान हो, फरक किन छ त? फरक भनेको नेसनल इन्ट्रेस्ट अनुसारको फरक हो, होइन। त्यसले होला भारतमा बीजेपी होला, आरएसएस होला, तर हाम्रो नेसनल इन्ट्रेस्ट फरक छ। जस्तो यसमा मुख्यतः गोर्खा रेजिमेन्टको महत्त्वपूर्ण भूमिका छ। अब यो गोर्खा रेजिमेन्ट राणाकालमै प्रारम्भ भयो। अब 1947मा भारत स्वतन्त्र भएर जाँदा पनि के भन्दा दुई देशबिचको सम्झौताको उसमा त्यो गोर्खा रेजिमेन्ट रहिरह्यो। फेरि अहिलेको भारतको सैन्य संरचना भनेको के हो भन्दाखेरि स्वतन्त्र भएपछि नयाँ बनाएको त होइन। जस्तो चीनको के हो भन्दाखेरि चिनिया जनमुक्ति सेना भयो, माओले क्रान्ति गर्नुभयो, त्यही सेना चीनमा रह्यो। जस्तो रुसको पनि त्योभन्दा लेनिनले रेभोल्युसन गरेको त्यो एउटा पार्टको सेना रहिरह्यो। त्यसो भएर त पुटिनलाई ल्यायो नि उसले। 1991मा सोभियत सङ्घ विघटन त भयो, तर सेना तपाईँको त रुसको के हो भन्दा त्यो कम्युनिस्ट क्रान्ति गरेर आयो, 1917को अक्टोबर रेभोल्युसन मार्फतै आएको सेना हो सोभियत सङ्घको सेना, ए अहिलेको रुसको सेना। यो एकदम बुझिराख्नुहोस् है, यो एकदम पोइन्टेड बुझ्नुपर्छ। जहाँ सेना हुन्छ शक्ति त्यहीँ हुन्छ कि। 91 पछि सत्ता परिवर्तन रह्यो, कम्युनिस्ट पार्टीको हातमा सत्ता रहेन तपाईँको सोभियत सङ्घको विघटनपछि। जस्तो बोरिस येल्सिन आए पहिलो, त्यसपछि बिस्तारै पुटिन आउनुभयो, तर सेना पुरानै थियो, होइन, सेना पुरानै संरचना, कम्युनिस्ट तपाईँको के भन्दा क्रान्ति गरेकै सेना हो रुसको सेना। चिनको सेना पनि के भन्दा क्रान्ति गरेकै सेना हो, तर भारतको सेना होइन। भारतको सेना ब्रिटिसहरूले निर्माण गरेको तपाईँको त्यो सेना हो। जस्तो गोर्खा तपाईँको के भन्दा अब भारतको गोर्खा रेजिमेन्ट त यो नयाँ होइन नि त, पुरानो हो नि त, ब्रिटिसकालीन हो। त्यसैलाई तपाईँको चाहिँ के भन्दा 1947 पछि बेलायतले छोडेर जाने बेलामा जुन सम्झौता भयो त्यो सम्झौता अनुसार गोर्खा रेजिमेन्ट राखियो। त्यसकारण जस्तो तपाईँको खालिस्तान पनि त्यही हो, मराठा पनि त्यही हो होइन, र मुस्लिम पनि त्यही हो, तर चिनको त्यो होइन, रुसको त्यो होइन। त्यसकारण फरक छ क्या, फरक छ। जस्तो पाकिस्तानको छुट्टै बनायो, यहाँनिर हेर्नुहोस् है, भारत र पाकिस्तानमा फरक के छ। भारतबाट पाकिस्तान छुट्याइदियो बेलायतीहरूले, तर पाकिस्तानले त आफ्नो सेना छुट्टै बनायो 47 पछि, तर भारतको त छुट्टै सेना होइन नि। जस्तो 1971मा बङ्गलादेश विभाजन हो, बङ्गलादेशको छुट्टै सेना रह्यो होइन, उसको आफ्नै सेना रह्यो बङ्गलादेशको, जस्तो श्रीलङ्काको आफ्नै रह्यो, तर भारतको आफ्नै छैन। 1947 पछि भारत स्वतन्त्र भएर ब्रिटिसबाट स्वतन्त्र भएका मुलुकहरूको विषयमा पनि तपाईँले दक्षिण एसियामा हेर्ने हो भने भारतको सेना भनेको त्यो पुरानो सेना हो, त्यो ब्रिटिसकालीन संरचनाभित्रको सेना हो। त्यसकारण भारतीय सङ्घ कति बेलै पनि विभाजन हुन सक्छ। यो सैन्य कोणबाट मान्छेले हेरेका छन्, धेरैले भारतलाई ठुलो राष्ट्र भनेर देखेका छन्, त्यो त सङ्घ हो क्या, त्यो कुनै तपाईँको राष्ट्रभन्दा पनि त्यो चिन रुस जस्तो राष्ट्र होइन, सङ्घ हो। पहिला त्यो यो विषयमा हामी क्लियर हुनुपर्छ। र उसको सैनिक संरचना भनेको ब्रिटिसकालीन सैनिक संरचना हो। जस्तो गोर्खा भर्ती केन्द्र के हो त, यो नयाँ उ त होइन, त्यही ब्रिटिसकालीन संरचना। तपाईँको यसमा के छ भने राणाहरू जब सत्तामा आए, जङ्गबहादुरसम्म अलिकति ब्यालेन्स थियो, फेरि यो हामी धेरै पूर्वाग्रह हुनु पनि हुँदैन। जब जङ्गबहादुर को अवसान भयो, उनले पारिवारिक शासन सुरु गरे। त्यो जङ्गबहादुरले सुरु गरेको पारिवारिक शासन नै नेपालको लागि घातक बन्यो। जङ्गबहादुरसम्म ब्यालेन्स थियो। जस्तो जङ्गबहादुरले के भन्दा ब्रिटिसहरूको चाकडे गुलामी गरे पनि एउटा ब्यालेन्स जङ्गबहादुर राणासम्मले गरेका थिए। त्यसपछिका शासकहरू भनेको फरक हो, किनभने इतिहासलाई हामीले हेर्दाखेरि त्यही कोणबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो त्यसो भएको हुनाले मैले यो जहिले पनि भने, जस्तो 7 सालपछि परिवर्तन त भयो, तर सैन्य संरचना त राणाहरूकै पकडमा रह्यो होइन। यो गल्ती चाहिँ राजा महेन्द्रले नै गर्नुभएको छ, यो अरूले गरेको गल्ती होइन। यो तपाईँको जुन के भन्दा राजा वीरेन्द्रले गरेको गल्ती पनि होइन, यो तपाईँको जुन पछिल्ला राजाहरूले गरेको गल्ती, राजा महेन्द्रले नै गल्ती गर्नुभयो, जो आफ्नो बुबाको इच्छा विपरीत तर राज्यलक्ष्मी राणालाई भित्र्याउनु भयो र जुद्ध शमशेर खलकलाई तपाईँको के भन्दा सेनाभित्र एडजस्ट गर्नुभयो। अन्तत 58 जेठ 19को दरबार हत्याकाण्ड त्यही जुद्ध शमशेर खलकको घेराभित्र भयो होइन। इतिहासलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। त्यस्तो त्यो तपाईँको के भन्दा सैन्य संरचनाभित्रको तपाईँको जुन पारिवारिक लिगेसी कस्तो हुन्छ भन्ने कुरा यहाँनिर तपाईँको जुन के भन्दाखेरि देखिन्छ नेपालको सन्दर्भमा होइन। जस्तो नेपालको पनि के हो भन्दाखेरि 7 सालपछि सेना परिवर्तन भएन, जस्तो भारतको भएन। भारतको र नेपालको तपाईँले कन्डिसनलाई हेर्ने हो भनेको भारतमा पनि 1947मा तपाईँको जुन के भन्दा भारत ब्रिटिससँग स्वतन्त्र भयो, तर सैन्य संरचना बेलायतीहरूकै रह्यो। नेपालमा पनि 2007 सालपछि तपाईँको के भन्दा प्रजातन्त्र आयो भनियो, तर चाहिँ सैन्य संरचना के रह्यो भन्दाखेरि हिजोको राणाकालीन नै रह्यो होइन। राणाहरूकै लिगेसीको, राणाहरूकै चेन अफ कमान्डको नेपालमा के भन्दा सैनिक संरचना रह्यो र भारतमा पनि ब्रिटिस चेन अफ कमान्डको त्यही सैनिक संरचना भयो। त्यसले तपाईँ यहाँ हेर्दाखेरि सेनाभित्रको स्ट्रक्चर तपाईँको जुन कसरी छ परिवर्तन त भयो, तर जस्तो चिनमा परिवर्तन भयो, सेनाको स्ट्रक्चरसहित परिवर्तन भयो। अनि जस्तो अमेरिका 1900 तपाईँको दोस्रो विश्वयुद्धपछि शक्तिमा आयो, सैनिक स्ट्रक्चरसहितको परिवर्तन भयो होइन। जस्तो अमेरिकाको, जस्तो रुसको के भन्दा सैनिक स्ट्रक्चरसहितको 1917मै भएको परिवर्तन भयो। तर नेपालको परिवर्तन तपाईँको के भन्दा परिवर्तन भयो, तर सेनामा के सेना के भयो भन्दा पुरानो जे हो त्यो एज it is रह्यो। जस्तो भारतको पनि ठ्याक्कै त्यही हो, जस्तो पाकिस्तानको पनि सैन्य संरचना त परिवर्तन भयो 47 पछिको, त्यो भारतको बटालियन त होइन नि त। जस्तो 71मा बङ्गलादेश विभाजन हुँदा पनि सैन्य संरचना परिवर्तन, तर भारतको छैन। त्यसले त्यो सैन्य संरचना कति बेलै पनि भारतको विघटन हुन सक्छ, किनभने त्यो असन्तुष्ट छ त्यहाँभित्र। जस्तो गोर्खा सेना छ, ऊ तपाईँको चाहिँ अहिले एउटा जागिरको लागि उसको भारतप्रति के छ? जस्तो तपाईँको भन्दा खालिस्तान छ, खालिस्तान त कुनै समय एउटा चाहिँ सशक्त तपाईँको राष्ट्र थियो। भीमसेन थापाले दक्षिण एसियाबाट ब्रिटिसहरूलाई तपाईँको के भन्दाखेरि परास्त गर्नुपर्छ भन्ने उनमा मराठा खालिस्तानसँग उहाँले मोर्चाबन्दी कस्न खोज्नु भएको थियो त्यति बेला, होइन? त्यो इतिहास छ, होइन? त्योभन्दा पहिले अब यो दुईजना चाहिँ बदमास चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले जो अङ्ग्रेजलाई अल्मल्याउन भनेर पठाएको त्यहाँनिर चाहिँ बेइमानी गर्थे, होइन? त्यसले तपाईँको के भन्दा कृत्य सुगौली सन्धिमा नेपालले चाहिँ धक्का खानु पर्यो। भएको त तपाईँको चाहिँ त्यो हो नि रियालिटी त तपाईँको त्यहाँनिर हो। त्यसले अब यो कस्तो छ भने राणाहरूको अङ्ग्रेजसितको पहिलो सम्बन्ध एउटा अनौठो किसिमसँग सुरु भएको छ र अङ्ग्रेजले पहिलो 3 गोर्खाली पल्टनहरू युद्ध बन्द हुनुभन्दा अगावै इस्वी सम्वत 1815मा पश्चिमी क्षेत्रमा लड्ने गढवाली, कुमाउँ र गोर्खालीहरूबाट खडा गरेका छन्, होइन? गढवाल, कुमाउँ र गोर्खालीबाट खडा गरेका छन् र गोर्खा भर्तीलाई 1825मा औपचारिक रूप दिनुभन्दा अघि नै उनीहरूले रेजिमेन्टहरूको गोप्य भर्तीद्वारा 8वटा गोर्खाली पल्टनहरू भारतमा ब्रिटिसहरूले खडा गरिसकेका थिए। यो डाक्टर हर्क गुरुङले पनि यो गोर्खालीको चिनारी भन्नेमा चाहिँ लेख्नु भएको छ, गरेका थिए। र त्यसमा मूलत बर्मामा खडा गरिएको 7औं र 10औं गोर्खाले पूर्वी पहाडमा राई, लिम्बू र सुनुवार भर्ती गर्थ्यो। त्यस्तै 9औं गोर्खाले पश्चिम पहाडका खसहरू र बाँकी पल्टनले मगर र गुरुङहरू भर्ती गर्थे ब्रिटिसकालमा। त्यसपछि कृत्य सुगौली सन्धिपछि नेपाल र अङ्ग्रेज बीचको अप्ठ्यारो सम्बन्धमा जङ्गबहादुर राणाको उदय भएपछि इस्वी सम्वत 1850 को बेलायत भ्रमण पश्चात ब्रिटिस परिस्थिति नेपाल के भन्दा पूर्ण रूपमा ब्रिटिस शासकतर्फ ढल्कियो र 1857को भारतीय विद्रोहका बेला अङ्ग्रेज अन्तर्गतको गोर्खा रेजिमेन्ट मात्र होइन, जङ्गबहादुर राणा स्वयंले नेतृत्व गरेको 12,000 गोर्खाली समेत लडेर त्यो लडाइँमा आजमगढ, जौनपुर, अहिलेको गोरखपुर, लखनऊ, यो के भन्दा गोर्खालीहरूले चाहिँ गोर्खाली सिपाही लडेर कब्जा गरे। तपाईँ हेर्नुहोस्, होइन? त्यसपछि भारतीय विद्रोह अब यहाँ कस्तो भयो भन्दा अब मराठा खालिस्तानसँग गठबन्धन गरेर दक्षिण एसियाबाट ब्रिटिसलाई लखेट्नुपर्छ भने भीमसेन थापाको नीति विपरीत अब जङ्गबहादुर राणा कहाँ गए भन्दा त्यो ब्रिटिसहरूलाई सघाउनका निमित्त उनले गोर्खाली सेना पठाए। ठ्याक्कै उल्टो भएको छ, होइन? अब त्यो दरबारका दुईजना तपाईँको पण्डा चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले गरेको गद्दारीमाथि उनीहरूले प्रहार चाहिँ भीमसेन थापालाई गर्छन्। यो जस्तो यहाँ छन् रमेश ढुङ्गेलहरू, जस्तो यो बीपी कोइरालाहरू, होइन, जस्तो यो तपाईँको पछिल्ला आएका अरुण सुवेदीहरू, होइन, यिनीहरू के भन्दाखेरि यो भीमसेन थापामाथि प्रहार गर्नेहरू। उनीहरू के भन्दा गजराज मिश्र र चन्द्रशेखर उपाध्याय महान भन्नेहरू हुन् यिनीहरू। सुगौली सन्धिपछि देश बन्यो भन्ने यो पाठ छ। त्यसकारण मैले जहिले पनि भने नि, राणा र काङ्ग्रेसको उन्मूलन नेपाल एकीकरणको जगको कोणबाट जरुरी छ। त्यसकारण यो लडाइँ एकीकरणको पक्षधर र विरोधी बीचको लडाइँ हो कि यहाँ राजतन्त्रको एडजस्टको कुरा होइन, होइन? राजाको सारा परिवार तपाईँको दुईटा सैनिक गणभित्र मारिएको छ राणा घेराबाट। यहाँ राजा आउँदैमा हुन्छ र राणाको घेराबाट राज संस्था पुनर्स्थापनाको कुनै औचित्य छैन। त्यसले हामीले भनेको एकीकरणको जगबाट भन्नुको अर्थ यो हो, यो एडजस्टको कुरा होइन कि यहाँ संवैधानिक राजा, यहाँ तपाईँको चाहिँ के भन्छ हृदयेन्द्र राजा, के औचित्य छ यस्तो, होइन? एकीकरणको जगबाट हो यो। तपाईँको भन्दा राणाको त्यो ब्रिटिस सेन्टरबाट त्यो वीर्य पोस्टरको राजतन्त्रको नेपालमा त औचित्य छैन। त्यसको औचित्य वीर्य पोस्टर राजतन्त्रको औचित्य त 7 सालमै अन्त्य भएको होइन। वास्तवमा वीर्य पोस्टर राजतन्त्रको औचित्य त 7 सालमै अन्त्य भएको हो नि। त्यो त राजा महेन्द्रको बढी तपाईँको जुन के भन्दा राणासँगको लसपसका कारण स्थापित भयो फेरि, होइन। अब अरू कुरा राजा महेन्द्रले राम्रो त गर्नुभयो देश बचाउने कुरामा, होइन, तर विष के रोप्नुभयो दरबारभित्र, होइन? त्यो राणा रोप्नु भएन उहाँले। आखिर परिणाम के भयो?
विष रोपेर अमृत त फल्दैन, आफू पनि मारिनु पर्यो। अब त्यसपछि भएको जेठो छोराको परिवार पनि सबै मारिनु पर्यो, राज संस्था पनि विस्थापित हुनु पर्यो। पनि विष कहाँ रहेछ होइन? विष त्यही हो राजा महेन्द्रले रोप्नु भएको राणा पछिल्लो, किन 7 सालमा तपाईँको आउट भइसकेको थियो, त्रिभुवन त्यसबाट अलग हुन खोजिसक्नु भएको थियो। त्यस कारण गलत चिज स्थापित हुन दिनु हुँदैन। यहाँ अब बीपी महान दिपेन्द्रले दरबार हत्याकाण्ड गराए, यस्ता तपाईँको चाहिँ एजेन्डाहरू यहाँ स्थापित, देश ट्र्याकमा जान्छ। त्यसको लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर। त्यसपछि 12,000 गोर्खाली जङ्गबहादुरले पठाए होइन। त्यसपछि जस्तो आजमपुर, जौनपुर, गोरखपुर, लखनऊ त्यो गोर्खालीले कब्जा गरे। ब्रिटिस विरुद्ध लडेको गोर्खाली ब्रिटिसको पक्षमा प्रयोग भएको त्यहाँ, तपाईँ हेर्नुहोस्। त्यसपछि भारतीय विद्रोह पछिका आधा शताब्दीसम्म अङ्ग्रेजहरूले सीमा क्षेत्रमा उनीहरूले आफ्नो विस्तार सुरु गरे। त्यसमा गोर्खालीलाई नै अग्रभागमा उभ्याए। जस्तो पछिल्लो भारतले पनि लडाइँमा गोर्खालीहरूलाई नै अग्रभागमा उभ्याएको छ र त्यही भारतीय सेनाले नेपालको राजा मारेको छ। यो आम गोर्खाली सेनाले यो कुरा बुझ्नु होला। अनि तपाईँ ठिक छ, तपाईँहरू नुन खानु भएको होला, गोर्खा भर्ती केन्द्रमा भूतपूर्व सेना पनि हुनुहुन्छ होला, बहालवाला पनि हुनुहुन्छ होला होइन। होइन, नेपालको राजा तपाईँको त्यही तपाईँको चाहिँ के भन्दा भारतको सेना संलग्न छ। अब यहाँको सेना र भारतको सेना त मानार्थ छ होइन। त्यति बेला वाजपेयी प्रधानमन्त्री छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन् दरबार हत्याकाण्डको समयमा होइन। रक्षा मन्त्रीले माओवादीले हतियार दिएको छु भनेर अन्तर्वार्ता दिएको छ भनेपछि कहाँ छ? र त्यति बेला गोर्खालीहरू अम्बेला इस्वी सम्वत 1863, भुटान दुवार इस्वी सम्वत 1864, हजारा इस्वी सम्वत 1865, लुसाई हिल इस्वी सम्वत 1871, मलायाको पेराक इस्वी सम्वत 1876, अफगानिस्तान इस्वी सम्वत 1888, मणिपुर इस्वी सम्वत 1891, वाना र कानीगुरम इस्वी सम्वत 1895, तिराहा इस्वी सम्वत 1897 र लासामा इस्वी सम्वत 1904 लडे गोर्खालीहरू। यो लासामा पनि लडेका छन् तपाईँको झन् तिब्बतको, हेर्नुहोस्, ब्रिटिसहरूको पक्षबाट। यो गोर्खाली सेनाले अलिकति नेपालको इतिहास बुझ्यो अथवा भारतको खालिस्तानी बटालियनले अलिकति त्यहाँको आफ्नो खालिस्तानको इतिहास, गोर्खाली सेनाले नेपालको इतिहास बुझ्ने, खालिस्तानीले आफ्नो खालिस्तानको इतिहास बुझ्ने, मराठाले मराठाको इतिहास बुझ्ने हो भने भारतीय सङ्घ विघटन हुन धेरै समय चाहिँ लाग्दैन। त्यसो भएको हुनाले जति बेला 5000 सेना र 1 करोड, यो जगत नेपालले बीपी निकालेको बीपी विद्रोह भन्ने पुस्तकमै छ, हामीले 5000 सेना र 1 करोड पैसा दिनुहोस् हामी राजा फाल्छौँ भनेर बीपी र गिरिजाले प्रस्ताव गर्दा इन्दिरा गान्धीले त्यो गोर्खा सेना राजाकै पक्षमा गयो भने तिमी के गर्छौ भनेर प्रश्न गरेकी थिए। त्यो बीपी विद्रोह भन्ने पुस्तक हेर्नुहोस् त त्यहाँ होइन, भनेपछि कहाँ छ तपाईँ भन्नुहोस्। किनभने इन्दिरा गान्धीले त त्यो कुरा बुझेकी थिइन् नि त। त्यो गोर्खा सेना अब नेपालको पक्षमा उभिनुपर्ने बेला आएको छ। त्यो गोर्खा सेना अब नेपालको पक्षमा उभिनुपर्ने बेला आएको छ, नेपालको स्वाधीनताको पक्षमा उभिनुपर्ने बेला आएको छ, भारतमा रहेको होइन। त्यो खालिस्तानी बटालियन खालिस्तानको पक्षमा उभिने समय आएको छ होइन। त्यो आरएसएस मोदी या त्यो तपाईँको त्यो राहुल गान्धीको उसमा होइन। त्यो स्थिति हुँदाखेरि के हुन्छ? त्यस कारण जो नेपालमाथि इन्डियनले जो घात गरेको छ नि, यो शिर राष्ट्र हो क्या, यसको परिणाम यो नराम्रोसँग इन्डियनहरूले चुकाउनुपर्छ। त्यसमा पनि राजा वीरेन्द्र मार्ने तपाईँको अहिलेको बीजेपी र आरएसएसले। अनि त्यसकारण आरएसएसका पहेँलो कात्रोधारीहरू नेपालमा धेरै बकबक चाहिँ नगर्दा हुन्छ, इतिहास राम्रोसँग पढ। यो इतिहासको स्मरण गराइदिएको मैले आरएसएसका कात्रो भिरेर हिँडेकाहरूलाई। प्रश्न यहाँनिर हो। अब यस्तो इतिहास छ र इस्वी सम्वत त्यसपछि तपाईँको के छ भने भारतीय सेनामा भर्ती हुने गोर्खालीहरूको सङ्ख्या इस्वी सम्वत 1886 देखि 1904 सम्म 27,428 रह्यो। त्यति बेलाको जनसङ्ख्या अनुसार त 27,428 भनेको त थोरै त होइन, होइन। यो इस्वी सम्वत 1886 86देखि 1904सम्म, अब अहिले 2026 छ, तपाईँले भन्नुहोस् भनेपछि त्यो त थोरै होइन नि। त्यसपछि 1904बाट 1935को दौरानमा यो सङ्ख्या 1,28,770 पुगेको छ। तपाईँ हेर्नुहोस्, गोर्खा भर्ती 1,28,770 पुगेको छ 1904देखि 35सम्म, 31 वर्षको अवधिमा। यो डाटा डाक्टर हर्क गुरुङले पनि सार्वजनिक गर्नुभएको छ, होइन। पहिलो विश्वयुद्धको अवधिमा भर्ती गरिएको कुल सङ्ख्या 1,14,565 थियो भने जसमध्ये इस्वी सम्वत 1915 र 16को जाडोयामको सङ्ख्यामा 18,266 वार्षिक रेकर्ड थियो भने भारतीय सेनामा सेवारत कुल 2 लाख गोर्खालीहरू थिए, होइन। त्यसको अलावा अङ्ग्रेजको अर्को कठपुतली जो चन्द्र शमशेर थिए, यहाँ चन्द्र शमशेरलाई एकदम सुधारवादी भनेर भन्छन् कि, त्यसैले मैले तपाईँहरूलाई भन्छु नि, यो राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन भने त्यत्तिकै होइन। यहाँ त के भन्दा एकीकरणलाई प्रहार गर्ने अनि राणाको इतिहास लेख्ने यहाँका तपाईँको चाहिँ काट्टे बाहुनहरूले, होइन, यी पन्त सन्त आदि इत्यादि छन् यो काट्टो खानेहरू, होइन। मूल एकीकरण र एकीकरण गर्नेप्रति प्रहार गर्ने र राणाको इतिहास लेख्ने यो काट्टेहरूले यहाँ चाहिँ त्यो गरिरहेछ। त्यसकारण यो राणाको नुन खानेकोमा पनि राष्ट्रियता हुँदैन। त्यसै चन्द्र शमशेरले भारतीय सीमा क्षेत्रको रक्षार्थ भनेर नेपाली सेना उनले 16,000 फौज पठाए फेरि। त्यसपछि गोर्खालीहरूले Givenchy, Ypres, Gallipoli, Palestine, Mesopotamia, Suez, Persia, Waziristan, यो पहिलो विश्वयुद्धमा आदि थुप्रै क्षेत्रमा चाहिँ लडे। हेर्नुहोस् है, जस्तो त्यसमा चाहिँ कुलवीर राणा मगर र कर्णबहादुर राणा मगरलाई क्रमशः फ्रान्समा इस्वी सम्वत 1915 र प्यालेस्टाइनमा इस्वी सम्वत 1998मा उनीहरू लडे बापत भिक्टोरिया क्रसले चाहिँ के भन्दा चाहिँ विभूषित गरेका छन्। यसरी ब्रिटिस साम्राज्यसँग लडेको नेपाललाई त्यो ब्रिटिस साम्राज्यको रक्षार्थ पहिलो विश्वयुद्धमा होमे चन्द्र शमशेरले। तपाईँ भन्नुहोस्, त्यो राणाले तपाईँको यहाँ धर्म, यहाँ त अहिले त कस्ता मान्छे आएछन् भने राणाले धर्म बचायो भन्ने पनि अहिले देखिन्छन् मान्छे त। 1910को मुलुकी ऐनले धर्म बचाएको छ, जङ्गबहादुरको वैष्णवहरूको प्रभावमा परेर छुवाछुत आदि इत्यादि सबै राखेर त्यसैमा आज तपाईँको दलित जनजाति आदि इत्यादिको नाममा क्रिस्चियनहरू खेलेका छन्, पश्चिमाहरू खेलेका छन्। आज पश्चिमा के को जगमा खेलेको छ यहाँ कल्चरमा? त्यो 1910को मुलुकी ऐनको जगमा होइन, होइन। यो राणाले धर्म बचायो भन्नेले यो जवाफ दिन सक्नुहुन्छ तपाईँहरूसँग छ, होइन? त्यसकारण नेपालमा राणा र काङ्ग्रेसको उन्मूलीकरण हो। काङ्ग्रेस के हो भन्दा सिक्लास राणा हो, होइन? यो राणा र काङ्ग्रेसले दियो देश बचायो, राणा र काङ्ग्रेसबाट हो। यो राजाको प्रश्न होइन कि राजासँग केही पनि छैन, होइन? यो तपाईँको मलाई पनि पहिला लाग्थ्यो राजा केही छ कि भन्ने कुरा, केही पनि रहन्छ। त्यो के भन्दा यता गए पनि राणा छ, उता गए पनि राणा छ, अगाडि गए पनि राणा छ, पछाडि गए पनि राणा छ, होइन? सचिव छ त्यो राणाले दाइजो पठाएको, अब त्यो पनि राणै हो, होइन? र त्यो बिहा गर्दाखेरि दाइजो आएको चाहिँ तपाईँको चाहिँ सेक्रेटरी छ, सबै उसको मातहतमा चल्छ भने त्यो सबै राणासँग, त्यो त वीर्य पोस्टर मात्रै हो, केही पनि रहेछ त्यहाँ, होइन? त्यसकारण तपाईँलाई यो बाहिर राजावादी र राष्ट्रवादी भन्ने आयो भने तपाईँ 10 हात पर बस्नुपर्छ है। देशभक्तहरू एकदमै सचेत रहनु होला। त्यो एम्बुस हो, यो एडजस्टको लडाइँ भनेको यो एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो, होइन? त्यसले यहाँनिर तपाईँको के भन्दा इतिहास कहाँनिर मेटिएको छ भन्दा सेनामा मेटिएको छ। नेपालको सबभन्दा ठुलो समस्या तपाईँको चाहिँ त्यहाँनिर हो। त्यसपछि दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धमा गोर्खालीहरूको संलग्नता अझ ठुलो परिणाममा रह्यो, होइन? पहिलो विश्वयुद्धमा भन्दा अझ ठुलो परिणाममा रह्यो र त्यति बेला सेनामा रहेका 20 पल्टन बाहेक 10वटा अतिरिक्त पल्टनहरू बढाइयो र 2 प्याराट्रुप पल्टनहरू परिचालित रहेर अन्तिम सङ्ख्या 45 पल्टन पुग्यो त्यति बेला। तिनीहरू जस्तो Iraq, Persia, Cyprus, Tunisia, Italy, Greece, Burma, Malaya, इन्डोनेसियामा दोस्रो विश्वयुद्धमा गोर्खालीहरू युद्धमा चाहिँ संलग्न रहे।
त्यो तपाईँको युद्धमा उनीहरूले 10वटा भिक्टोरिया क्रस पाएका छन्। त्यसमा ट्युनिसियामा लालबहादुर मगर, थमान गुरुङ, बर्मामा गजेगाले, गुन्जु लामा, तुलबहादुर पुन मगर, नेत्रबहादुर थापा मगर, अगमसिंह राई, भानुभक्त गुरुङ र लक्ष्मण गुरुङ, वृत्तासिंह गुरुङलाई र रसियन स्टार जुन भारतीय सेनाले जम्मा 2वटा प्रदान गरिएको छ। यसरी उनीहरूले चाहिँ के भन्दाखेरि यो भिक्टोरिया क्रस पाएका छन्। यसरी प्रयोग गरिएको छ होइन। त्यसैले यो आफूलाई मूलवासी भन्नुहुन्छ नि तपाईँहरूले, हेर्नु तपाईँहरू साम्राज्यवादको गोटी तपाईँहरूलाई कसरी बनाएका छन् राणाहरूले, होइन। यहाँ बाहुनवाद आदि इत्यादि भन्नुहुन्छ नि, सबभन्दा बढी गोटी तपाईँहरू बन्नुभएको छ। कहिले यो तपाईँको जुन हेर्नु भएको छ, यो डाटा हेर्नु भएको छ होइन। सिक्किम भारतमा विलय गराउने पनि तपाईँको के भन्दा जनजातिहरूको मूर्खताले बनेको छ। त्यस कारण यहाँ प्रश्न जातीय होइन कि जातीय साम्प्रदायिक प्रश्न होइन, प्रश्न एजेन्डागत प्रश्न हो। यो बाहुन क्षेत्र राई गुरुङ घलेको प्रश्न हो कहीँ। राणाहरूले यसरी दुरुपयोग गरेका छन्। त्यो राणाहरूले दुरुपयोग गरेको जनजातिलाई अहिले पहिचानको नाममा तपाईँको झन् के भन्दा गाई खान पाउनुपर्छ र पाउँदैन भन्ने नाममा होइन, तपाईँको के भन्दा विभिन्न तपाईँको झन् ऊ बकाइदिएर अहिले फेरि तिनै चाहिँ तपाईँको झन् के भन्दा पश्चिमी एनजिओहरूले प्रयोग गरेका छन् होइन। यहाँ के भन्दा झन् यो बाहुन क्षेत्र लखाट्नुपर्छ आदि इत्यादि भनेर कसले प्रयोग गरेको छन्? जसरी हिजो राणाहरूले यो तपाईँको गोर्खा भर्ती केन्द्र मार्फत यिनै जनजातिहरूलाई तपाईँको झन् के भन्दा ब्रिटिसहरूकोमा तपाईँको झन् हुल दिएर प्रयोग गरे, आज तिनै पश्चिमी मिसनरीहरूले तपाईँको यो प्रयोग गरेका छन्। जस्तो हर्क साम्पाङ त बेलायती लोगो लगाएर संसदमा किन गए? उनको त के भन्दा ब्रिटिस लाउरेको तपाईँको चाहिँ ऊ हो, त्यो अहिले नयाँ मिसनमा आएको छ र तिनै तपाईँको जनजाति मार्फत यहाँ खेलेका छन्। यो राणाहरूले रोपेको विष, राणाहरूले जुन तपाईँको यहाँ गोर्खालीहरूलाई ब्रिटिस उसमा भर्ना गरे तिनैका परिवार मार्फत अहिले पहिचान आदि इत्यादि भनेर नेपाल एकीकरण विरुद्ध उभ्याइएको छ। त्यस कारण मैले भनेको राणा उन्मूलन बिना, राणा र तपाईँको काङ्ग्रेस उन्मूलन बिना नेपाल एकीकरणको रक्षा गर्न खोज्नु भनेको मृग मरीचिका हो। यो एकदम बुझिराख्नुहोस्। जस्तो अहिले पहिचानवादीहरूको जग कहाँ छ? त्यही ब्रिटिस लिगेसीसँग छ होइन। अब किनभने उनीहरूसँग त लगत छ नि त। जस्तो ब्रिटिसहरूले जो गोर्खा सेनामा छन्, जो गोर्खालीहरू तपाईँको जुन के भन्छ बेलायती सेनामा छन् अथवा भारतको गोर्खा रेजिममा, त्यो त उनीहरूसँग लगत छ, त्यसै मार्फत उनीहरू खेलेका छन् यहाँ होइन। आज लिम्बुवान, खम्बुवान, यो कोचिला मेचिला कसले चलाएको? त्यसैले चलाएको नेपालमा त्यो एकीकरणका विरुद्ध। त्यस कारण राणाहरू पनि के हुन्, राणा के हुन् भन्दा सारभूत रूपमा नेपाल एकीकरण विरोधी हो। यो म डाटामा भन्दैछु, यो हर्क गुरुङकोले पनि यो धेरै उहाँले चाहिँ के भन्दा त्यो ल्याउनु भएको थियो डाटा होइन। त्यसकारण राणा र काङ्ग्रेसको उन्मूलन नेपालको राष्ट्रिय स्वाधीनता, यो लोकतन्त्र आदि इत्यादि यो सब बकमफुस कुराहरू हुन्, यस्ता कुरामा अल्मलिनु हुन्छ। त्यसकारण यो गोर्खा सेनाले भारतमा विद्रोह गर्यो भने होइन, त्यो खालिस्तान सेनाले भारतमा विद्रोह गर्यो भने, त्यो मराठा सेनाले भारतमा विद्रोह गर्यो, त्यो मुसलमान सेनाले भारतमा विद्रोह गर्यो भने यो भारत रहन सक्दैन। त्यसकारण विशाल नेपालको एजेन्डा पनि यहाँनिर बलियो छ। यो तपाईँको सैन्य कोणबाट तपाईँले नहेरिकन कुनै पनि राष्ट्रलाई तपाईँले चाहिँ के भन्दा पहिल्याउन सक्नुहुन्न। त्यसकारण भारत कमजोर हो होइन। बङ्गलादेश श्रीलङ्का जतिको शक्ति पनि छैन क्या भारतको, किन उसको आफ्नो सेना छैन नि त। बङ्गलादेशको त कम्तीमा आफ्नो सेना छ, पाकिस्तानको त आफ्नो सेना बनायो नि 1947 पछि। भारतले त आफ्नो सेना त बनाएको छैन, चिनको त आफ्नो सेना छ, रुसको त आफ्नो सेना छ, भारतको के छ आफ्नो सेना छ। अनि मोदी र अमित शाह तपाईँको चाहिँ के भन्दाखेरि यो आरएसएस अध्यक्ष मोहन भागवतका तपाईँको चाहिँ अनुचरहरूले यो इतिहास पढेका छन्। यो तपाईँहरूको राहुल गान्धी, मोहन भागवत, अमित शाह, आदित्यनाथ र नरेन्द्र मोदीले यो इतिहास पढाउनुहोस् तपाईँ होइन, कहाँ अडेको छ भारत भनेपछि। त्यसकारण भारतीय गोर्खा सेनाले नेपालको राजा मारेको बदला त्यहीँ भित्रबाट लिन सक्नुपर्छ। यो एडजस्टको कुरा होइन कि यो वारपारको लडाइँ हो। अब जस्तो इरान वारपारको लडाइँमा छ नि, होइन, ऊ एडजस्टको लडाइँमा गएन नि, नेपाल पनि वारपारको लडाइँमा छ, तथापि फौजी लडाइँमा छैन। त्यस कारण यो नेपाली सेनाले चाहिँ यो कुरा हेक्का राखोस्, होइन, यो हेक्का राखोस्। यहाँ जङ्गबहादुर राणा राष्ट्रवादी भनेर चाहिँ यो देश चाहिँ जोगिनेवाला छैन, होइन। यो प्रजातन्त्र, संवैधानिक राजतन्त्र केही पनि राजा भएर के हुन्छ? हिजो राजा हुँदाखेरि तपाईँको चाहिँ के भन्दाखेरि मारिया होइन राजा वीरेन्द्र, अनि दिपेन्द्रलाई एउटा तपाईँको जुन के भन्दा कथा बनाएर अनि यहाँ दानवीकरण गरेर रक्षा गर्न खोज्ने त्यो घेराबाट नेपालमा राज संस्था पुनर्स्थापनाको कुनै पनि औचित्य छैन, होइन, कुनै पनि औचित्य छैन। त्यो एकीकरण विरोधी हुन्छ त्यो वीर्य पोस्टरको रूपमा। त्यसपछि त्यो विश्वयुद्ध समाप्त भएको 2 वर्षपछि ब्रिटिस भारत अन्तर्गतको गोर्खाली परम्पराको लामो अध्यायको पनि एउटा चाहिँ अन्त्य भयो। र 1947 को भारतमा जो भारत स्वतन्त्र भयो, यसले पहिलो, तेस्रो, चौथो, पाँचौँ, आठौँ र नौौँ गोर्खा राइफलहरू भारतीय गोर्खा राइफलको रूपमा र दोस्रो, छैटौँ, सातौँ र दशौँ गोर्खा राइफलहरू ब्रिटिस गोर्खा ब्रिगेडको रूपमा विभाजित भए, होइन। एक थरी ब्रिटिस गोर्खा ब्रिगेडमा विभाजित भए, एक थरी भारतीय गोर्खा राइफलको रूपमा रहे। एउटा स्वतन्त्र राज्यको जनता र दुई विदेशी राष्ट्रका सिपाहीको रूपमा गोर्खालीहरू बेलायतसँगमा पनि भारतमा पनि उनीहरूको भारतका रक्षक चाहिँ उनीहरू हुन पुगे र भारतमा तिनीहरू त्यसपछि भारत र पाकिस्तान बीच भएको काश्मीर युद्धमा भिड्यो। त्यसपछि हिमाली क्षेत्रमा 1962 चीनसँगको युद्धमा, 1965मा भारत र पाकिस्तान बीचको लडाइँमा, 1971मा भारत र पाकिस्तान बीचको लडाइँमा, त्योमध्ये कति जसले ब्रिटिस फौज रोजे उनीहरू मलाया, इन्डोनेसिया, ब्रुनाईमा भएका लडाइँमा संलग्न भए भने हङकङ, सिङ्गापुर, ब्रुनाईमा पनि उनीहरू विभिन्न रूपमा तैनात रहे। युद्ध र यो सङ्घर्षको यो बीचमा, होइन, अब यो तपाईँको जुन के भन्दा डेटा तपाईँले चाहिँ हेर्ने हो भने भारतभित्र यो गोर्खा सेनाले विद्रोह गर्यो, अर्थात् राजा मारेको चाहिँ तपाईँको के भन्दाखेरि बीजेपी नै हो, आरएसएस नै हो, त्यहाँको र हो, होइन। किनभने त्यो सिङ्गो भारतीय तपाईँको जुन के भन्दा मेसिनरी हो, भारतीय सेना पनि हो। कि नेपालको सेना मानार्थ र भारतको सेना मानार्थ छ, भारतीय सेना पनि हो। यो कुरा भारतमा रहेको गोर्खा रेजिमेन्टले मात्रै बुझिदियो भने, होइन, के भन्दा नेपाल भोलि हिजोको टिस्टा काँगडामा जान पनि सक्छ। त्यसकारण अब हामीले सैन्य बेसबाट यो बहस चाहिँ चलाउनु जरुरी छ, किनभने अब हेरियो नि त, किनभने इन्डियनहरू करेक्सन हुन्छन् भन्ने कुरा छैन। त्यसले इन्डियनहरूलाई हामीले करेक्सन हुने कुरा सोच्नु, चाइनिजहरू हुन्छन् हुँदैनन् हेर्न बाँकी छ, इन्डियनहरू करेक्सन हुने कुरा सोच्नु मृग मरिचिका, होइन। त्यसले यो जोड र कोणबाट हामीले बहस सिर्जना गर्नुपर्छ। जहाँ सेना हुन्छ त्यही सत्ता हुन्छ, होइन। त्यसले भारतको सेना कहाँ छ? मराठासँग छ, खालिस्तानसँग छ, गोर्खासँग छ, मुसलमानसँग छ। सत्ता कहाँ छ भारतको? मोदीसँग छ, मोहन भागवतसँग छ, आदित्यनाथसँग छ, होइन। अनि अखण्ड भारतको सपना देख्ने नेपालमा, होइन, अनि एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत नेपालमा खेल्न खोज्ने कहाँ छ? प्रश्न यहाँनिर, होइन। हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने हो क्या। जस्तो चिनीहरूले आफ्नो इन्ट्रेस्टमा हेरेका छन्, पाकिस्तानीहरूले आफ्नो इन्ट्रेस्टमा हेरेका छन्, अब बङ्गलादेशीहरूले आफ्नो इन्ट्रेस्टमा हेरेका छन्, हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने। त्यसले हामीले यो बहसलाई सिर्जना गर्नुपर्छ। यो बहस चाहिँ के भन्दा तपाईँको चाहिँ लैजानुपर्छ। यो संसारभर भएका गोर्खा आर्मीहरू, बालवाला र भूतपूर्व आर्मीहरूमा हामीले यो पुर्याउनुपर्छ र त्यो गोर्खा आर्मीले आफ्नो मातृभूमिको निमित्त विद्रोह गरोस् अब, होइन। त्यो विद्रोह गर्ने चाहिँ साहस चाहिँ गरोस्, गुलाम मात्रै हुने होइन। त्यसकारण मैले तपाईँहरूलाई भने यसरी तपाईँको चाहिँ ब्रिटिसहरूले जुन रूपमा गोर्खा भर्ती केन्द्र खोले र जुन रूपले उनीहरूले नेपालका युवाहरूलाई त्यहाँ पुर्याए, आज त्यो ब्रिटिस जातीय पहिचानको रूपमा आएको छ। अब पूर्वमा सेभेन सिस्टर मिसन अन्तर्गत हर्क साम्पाङहरू, अनि जस्तो आङकाजी शेर्पाहरू, यो कुलमान घिसिङहरू कसले तयार गरेको छ? अनि यो मङ्गोल नेसनल अर्गनाइजेसन कहाँबाट तयार भएको छ? आरएसएस, होइन, यो कहाँबाट तयार भएको छ? त्यहीँबाट तयार भएको छ। त्यसले नेपाल, मैले त्यही भएर भनेको नि, एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भन्नुको अर्थ यहीँनिर।
यसको निमित्त पहिलो के हो भन्दा नेपालको सेनाभित्र राणा जङ्गबहादुरदेखिको राणा लिगेसी र त्यो राणा नेसनलिस्ट भन्ने विचारको पहिला सेनाबाटै अन्त्य हुनुपर्छ। होइन, त्यहाँ कालु पाँडे, भक्ति थापा, अमरसिंह थापा, विशी नगरची, झागल गुरुङहरूको एजेन्डा स्थापित हुनुपर्छ। गोरखनाथ, भैरवनाथ, चन्दननाथ, होइन, मनोकामना भवानी, यो तपाईँको के भन्दा आध्यात्मिक र सांस्कृतिक एजेन्डा पहिला सेनाले चाहिँ भित्र चाहिँ के भन्दा शुद्धिकरण साथ स्थापित हुनुपर्छ। त्यसैले यो एडजस्टको कुरा होइन, होइन। यहाँ के को, यहाँ तपाईँको चाहिँ संवैधानिक राजा, के को हेर्दैन राजा, होइन, के को यहाँ नवीन समझदारी, त्यो हो यो मुलुकको समाधान। यो एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। त्यसकारण पहिलो नेपालमा, पहिलो सफाया नेपालमा संवैधानिक राजा, बेबी किङ, हृदयेन्द्र राजा, सांस्कृतिक राजा भन्नेहरूलाई गर्नुपर्छ पहिलो सफाया। किनभने यिनीहरूको लिगेसी कोसँग छ त भन्दा इन्टरनल राणाहरूसँग छ। लडाइँ यहाँनिर हो। र आम गोर्खालीहरूले यो इतिहास बुझ्नुपर्छ। भारतमा रहेका गोर्खा सेना, बेलायतमा रहेका गोर्खा सेना, भूतपूर्व गोर्खा सेना र बहालवाला गोर्खा सेनाहरूले, होइन। त्यसकारण भारत कुनै राष्ट्र होइन, सङ्घ हो। यो सेनाका चारवटा बटालियनहरू त्यहाँ तपाईँको अलग हुने बित्तिकै भारत भन्ने देश रहँदैन, ढुक्क हुनुहोस्। त्यसकारण हामीलाई हिन्दुत्व अमित शाहहरूले पढाउनु पर्दैन, आदित्यनाथले पढाउनु पर्दैन। यो इतिहास आदित्यनाथले पढ्दा हुन्छ, होइन, नरेन्द्र मोदीजीहरूले पढ्दा हुन्छ र आरएसएसको कात्रो भिरेका नेपालका तपाईँको तिनका अनुयायीहरूले पढ्दा हुन्छ। धन्यवाद।